भिजिटर तिलक सिलवाल युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज तपाईहरुलाई यस्तो चाहिँ रमणीय स्थानको भिडियो बनाउन गइरहेको छु। पोखराको चाहिँ एउटा सुन्दरताको प्रतीक रानीवन र रानीवनभित्रको बाटो, रानीवनभित्र चाहिँ कस्तो बाटो छ, कस्तो सिनरी छ, कस्तो फुट ट्र्याक छ भन्ने सम्बन्धमा यो भिडियो तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। भिडियो असाध्यै रोचक छ, एकदम तपाईहरुले मनोरञ्जनात्मक भिडियो र जानकारीमूलक भिडियो छ। तपाईहरुले भिडियो नछुटाइकन हेर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला, धेरै दर्शकमाझ पुर्याइदिनु होला भन्दै म तपाईहरुलाई अब यो भिडियो चाहिँ प्रस्तुत गर्न चाहन्छु रानीवनको बाटो। सम्पूर्ण दर्शक साथीहरूलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले आज तपाईहरुलाई यो रानीवनको बाटो है, रानीवनभित्र चाहिँ कस्तो बाटो बनाएको छ त्यो सम्बन्धमा तपाईहरुलाई डिटेल भिडियो बनाएर देखाउन गइरहेको छु। अब यो प्रवेशद्वार हो। अब यहाँ विभिन्न सूचनाहरू छन्। वन्यजन्तुको विनाशबाट अन्ततः मानव अस्तित्व नै सङ्कटमा पर्छ, वन्यजन्तुलाई क्षति पुर्याउनु दण्डनीय अपराध हो भनेर चाहिँ यहाँ सूचना टाँगिएको छ। अनि यहाँ पनि हिंस्रक वन्यजन्तुबाट जोगिन घर वरपर सफा खुल्ला र उज्यालो राखौँ, असुरक्षित र सुरक्षित वातावरण भनेको छ। अब यहाँबाट चाहिँ रानीवनको बाटो सुरु भयो। यो गेट हो। यो वनभित्र चाहिँ अनुसन्धान, वन सम्बन्धी अनुसन्धान हुन्छ। यहाँ एउटा अर्को चाहिँ सूचना पनि छ। यहाँ बोर्डै हो, यो बोर्ड छ। यो नेपाल सरकार वनस्पति विभाग विश्व शान्ति जैविक विविधता उद्यान भनेर चाहिँ यसरी यो वर्ल्ड पिस बायोडाइभर्सिटी गार्डन अरे यसलाई चाहिँ विश्व शान्ति जैविक विविधता उद्यान भनेर चाहिँ यसलाई चाहिँ नामाकरण गरिएको छ। अब यहाँबाट चाहिँ बाटो सुरु भयो, हेर्नुहोस् है। अब तल चाहिँ यो फेवातालको पानी गइरहेछ है। तलबाट चाहिँ फेवातालको चाहिँ ड्याम खोलेपछि पानी जाने ठाउँ हो। ल डिटेल रानीवनको बाटो, रानीवनभित्र कस्तो बाटो छ, कस्तो बाटो रहेछ भन्ने कुराहरू तपाईहरुलाई जानकारी होस् भनेर मैले यो भिडियो बनाइरहेको छु। एउटा खुल्दुली लाग्न सक्छ भित्रभित्र कस्तो बाटो बनाएको छ। अब यहाँ चाहिँ फेवा सब डिभिजन कार्यालय भनेर चाहिँ यहाँ राखेको छ। यो वनको चाहिँ सब डिभिजन कार्यालय छ यहाँ। बाटोमा ढुङ्गा पनि छापेको छ। जताततै हरियाली छ, सुन्दरता छ, चराचुरुङ्गीहरू कराएका छन्। बिहानको मौसममा हरियाली। यस्तो बाटो छ यो। सिँढीहरू छापेको छ, ढुङ्गाले चाहिँ सिँढी छापेको छ। उकालोमा हिँड्दाखेरि अलिकति गाह्रै हुन्छ, स्याहाँ आउँछ। अब यहाँ राम्रा राम्रा बोट बिरुवाहरू वृक्षारोपण पनि गरेको छ। यहाँ बोर्डहरू पनि टाँगेको छ। वृक्षारोपण कार्यक्रम भनेर विभिन्न अब प्रजातिका चाहिँ बोट बिरुवाहरू यहाँ सारेको छ।
यस्तो सिँढी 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 सिँढीको बाटो छ। पर्यटकहरू चाहिँ यहाँ यो नेचुरल इन्भाइरोमेन्टमा रमाउनलाई हिँडिरहेको छन् प्रायः जसो। यस्तो चाहिँ तल झर्ने बाटो, उकालो हिँड्दाखेरि गाह्रै हुन्छ। जङ्गलमा एकदम चराचुरुङ्गीहरू कराउने आनन्द। यहाँ यस्तो यो बनाइएको छ, यो यस्तो खालको संरचना छ। यहाँ रुखहरू बिरुवाहरू विभिन्न खालका छन्। यसरी आएर छ। अब यहाँ अब माथि लागि फेरि यो हिँड्नको लागि चाहिँ बाटो चाहिँ यो ढुङ्गाले थापेर हाम्रो नेचुरल ढुङ्गाहरू यो ढलान गरेको भए यो आर्टिफिसियल हुन्थ्यो। यो पुरै नेचुरल ढुङ्गाहरू हुन्। ल हेर्नुहोस्, यो हरियाली, यो सुन्दरता। आज हिमाल पनि खुलेको छ। ल हेर्नुहोस्, अब म यता हिमालको दृश्य पनि देखाउँछु। यो हिमाल पनि आज क्लियर छ, कति सुन्दर छ। अरूभन्दा नि हरियाली, यस्तो मनोरम दृश्य, चराहरू कराइराखेका छन्। बिहानको मौसम, हरियाली पुरा, ए बोट बिरुवाहरू। अब यस्तो चाहिँ हेर्नको लागि हाम्रा विदेशी पाहुनाहरू किन नआउने? यो पोखराको रानीवन, रानीवनभित्र यस्तो बाटो, नेचुरल बाटो, पुरा फुट ट्र्याक, धेरै राम्रो। अब यहाँ वन्यजन्तुहरू पनि आउन सक्छन्। बाघहरू बेला बेला देखिन्छन्, बाघ हुन्छन्। अब जङ्गली जनावरहरू, चराचुरुङ्गीहरू, वन कुखुराहरू यस्तो देख्न पाइन्छ यहाँ। हेर्नुहोस्, ओहो, अब यस्तो रमाइलो वातावरण बिहानको बेलामा चराहरू कराइरहेका छन्। ओ रुखमा बसेर चराहरू कराइरहेका छन्।
अब अरू जङ्गली जनावरहरू यहाँ दिनमा आफ्नो गुफा गुणमा बस्ने भए, चराहरू चाहिँ कराउने भए। यहाँ एउटा नोटिस बोर्ड पनि छ, यहाँ अर्को नोटिस बोर्ड छ, राउन्ड फेवा भ्यू फेवा अरे। यो गण्डकी प्रदेश सरकारको बोर्ड। यो फुट ट्रेक यहाँबाट चाहिँ अनदु, यो तालपारी अनदुमा निस्किन्छ यो बाटो हिँड्दै गएपछि। यताबाट चाहिँ स्तूपातिर गइन्छ यो बाटो, यो पनि जङ्गलको भित्रको बाटो हो। अब हामी माथितिरै जान्छौँ। यता यो हेर्नुहोस् त जङ्गल, रुखहरू, क्या आनन्द, क्या मनोरम दृश्य, आनन्द। चराहरू कराइराखेका छन्, चराहरूको चिरबिरी आवाजमा हिँड्नको लागि चाहिँ बहुत मजा। पुरै नेचुरल बाटो छ। अब यहाँ कडुसका चाहिँ बुट्टाहरू धेरै छन्, कटुस भन्छ, यी काँडा ल हेर्नुहोस्, कडुस हामीले बच्चामा फोडेर खाइन्थ्यो। यो कडुस काँडो हुन्छ, काँडा पनि भिज्छन् यसका। ए ल कडुसका काँडा। यहाँभित्र चाहिँ दाना हुन्छन्। ए अब अघि उकालो थियो, अहिले सम्म बाटो आयो। ल अब म अझै पुरै यहाँबाट दृश्यावलोकन गराउँछु भित्रपट्टि। पुरा आकाशमा चाहिँ ग्लाइडरहरू उडिराखेका छन्। यसलाई यो फुट ट्र्याक टुरिस्टहरू खुब हिँड्छन् यो बाटो। उनीहरूलाई यस्तो चाहिँ नेचुरल इन्भाइरोमेन्टमा हिँड्नको लागि मजा आउने रहेछ। ए यता जङ्गल, ल हेर्नुहोस्। ए रुखहरू ढलेका छन् यहाँ बाटोमा, रुखहरू चाहिँ ढलेका छन्। अब यिनीहरूको चाहिँ आयु सकिएर ढलेका। ठ्याक्कै अब यो हाइटमा आइयो। अब यहाँबाट उँधो अनदु जाने बाटो छ, तालपारीका होटल भएन चाहिँ जाने बाटो हो यो। यो अनदु जान्छ तालपारी, सबै यसरी ढुङ्गा थाप्या छ, पुरै घना जङ्गल छ। पुरै चारैतिर घना जङ्गल छ। एक्लै हिँड्न पनि डर हुन्छ यहाँ त, एक्लै हिँड्न। यताबाट चाहिँ यो खुट्टाले हिँडेर जाने, अर्को चाहिँ सानो भित्री बाटो यो जङ्गलतिर चाहिँ अब यो घाँस दाउरा लिन जानको लागि बनाएको बाटो रहेछ। ए ठ्याक्कै यहाँबाट चाहिँ तालपारी चाहिँ अनदु पुगिन्छ। ल रुखहरू लडेका छन्, के बुढा बुढा रुखहरू चाहिँ लडेका छन्। अब ए त्यही बाटो हुँदै हो, त्यो बाटो हुँदै चाहिँ अनदुको चाहिँ होटलहरूमा जान सकिन्छ। टुरिस्टहरू यही बाटो जान्छन्। ल हेर्नुहोस् है, यति रमाइलो चाहिँ वातावरण छ, यस्तो नेचुरल चाहिँ छ। ए यो के अरे रानीवनभित्र बाटो कस्तो छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई मैले पुरै भिडियोमा चाहिँ सो गरिराखेको छु। एउटा जिज्ञासा हुनसक्छ। अब यो तल झर्ने बाटो अघि आएको बाटो भइहाल्यो। अब यहाँ आएर बस्ने ठाउँहरू पनि छन्। यो सम्म ठाउँमा यहाँनिर यो सम्म ठाउँ छ, यो त्यहाँबाट तल झरिन्छ। यहाँ चाहिँ यो सम्म ठाउँ छ, यहाँ बस्न सकिन्छ। पुरै हरियाली ग्रिनरी। ए यतातिर नि यस्तो छ। ल फेरि पनि म अर्को भिडियोमा तपाईँहरूलाई अर्को नौलो सिन देखाउने छु। आजलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।